सुन्यो भने खाँडो या मौली खोला या कोशीको पनि छालले यो सबले डुबाउँछ। चाहिँ नेपाली जनताको सङ्घीय सरकारदेखि चाहिँ कि प्रदेश सरकार र लोकल सरकारदेखि सबैले आवाज उठायो भने मात्र हुन सक्छ। रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई कसैले कम्बल दिइरहेको छ, कसैले सिमेन्ट दिया होला। यहाँ सुन्यो भने खाँडो या मौली खोला या कोशीको पनि छालले यो सबले डुबाउँछ। चाहिँ अब सबै नदीको हामीले चाहिँ कमला बलान, कमलादेखि यता बलानदेखि लिएर जति नदी छ र यो नदीहरू तपाईँको के भन्छ डुबान गर्छ। निश्चय नै प्रकृतिले त्यो पानी दिएको छ, तर त्यो पानीलाई, त्यो जङ्गललाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ हाम्रो होइन, नेपाली जनताको हो, नेपाली जनताको प्रतिनिधिको हो। नेपाली जनताको सङ्घीय सरकारदेखि चाहिँ कि प्रदेश सरकार र लोकल सरकारदेखि सबैले आवाज उठायो भने मात्र हुन सक्छ। कि हातमा हात मिलाएर सम्पूर्ण देशवासीले जहाँ विपदको अवस्था हुन्छ, जहाँ जरुरी हुन्छ, जहाँ देशैमा होइन कि विदेशमा भएको नेपालीहरूले पनि आफ्नो दान दिएर यो पुण्य काम गर्नुभएको छ। आज पुण्य दिनमा पुण्य काम गर्नुभएको छ। यो अमूल्य कामको लागि न्युज 24 अध्यक्ष लगायत रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिमलाई कसैले कम्बल दिइरहेको छ, कसैले सिमेन्ट दिया होला, कसैले बालुवा दिया होला, कसैले इँटा दिया होला, आफ्नो दान दिएर यो पुण्य काम गर्नुभएको छ। रवि लामिछानेजी र उहाँको सम्पूर्ण टिम होला, कसैले इँटा दिया होला।